शारीरिक व्यायामसँगै दशैँ मनाऔँ। दशैँ आइसकेको छ। दशैँ भन्नासाथ हामी रमाइलो सम्झिन्छौँ। हप्ताभरिको दशैँ बिदा धेरैले धेरै किसिमले मनाउने योजना बनाएका हुन्छन्। कोही दशैँ मनाउन आफ्नै गाउँ थापथलोतिर लाग्छन् भने छुट्टी जस्तै मनाउन देशभित्र र बाहिर जानेको पनि उल्लेख्य सङ्ख्या भइसकेको छ। जे जसरी जहाँ होस्, हामी नेपालीको लामो छुट्टी आफ्नै संस्कृति परम्परा अनुसार रमाइलो गर्ने चाड हो दशैँ। दशैँ भन्नासाथ अझै पनि धेरैजसोले खाने पिउने, रमाइलो गर्ने, राम्रो लगाउने भन्नेमै विश्वास गर्छन् र सोको तयारी समेत गर्दछन्। पहिला पहिला दशैँ भन्नासाथ मिठो खाने, राम्रो लगाउने भन्ने बुझिनुको कारण वर्षभरि मिठो परिकार खान पाउने कम हुन्छन् र नयाँ लुगा किन्ने भन्ने नै दशैँमा हुन्थ्यो। तर समयान्तरसँगै अहिले लुगा पनि जहिल्यै किनेर लगाउन सकिन्छ भने खानेकुराको उपलब्धता र पहुँच पनि केही हदसम्म वर्षभरि हुन थाल्यो। यद्यपि महँगीको मार चाहिँ असाध्यै छ। र पनि दशैँ भन्नासाथ हामी खानेकुराको जोरजाम गरिहाल्छौँ। विभिन्न मासुका परिकार, अन्डा, दुध, दही, मिठाई, फलफुल, च्याउ, पनिर, आइसक्रिम, केक आदि सबै तयार हुन्छन्। अनि बिदा रमाइलो गर्नुपर्छ घरमा भन्दै बिहानैदेखि खाना पकाउने खाने काम सुरु हुन्छ। त्यो सँगै विभिन्न किसिमका रक्सीहरू पनि पिउन सुरु हुन्छ। बियर, वाइन, विस्कीले अहिलेको समाजमा राम्रै पकड जमाइसकेको छ। कहिले रक्सी नपाउनेले पनि यो दशैँमा त पिउनुपर्छ भन्दै सुरु गर्छन्। कोही दशैँ त हो नि भन्दै विभिन्न महँगा विदेशी रक्सीहरू भित्र्याउन थाल्छन्। कतिले उपहार लिने दिने पनि गर्छन्। अरू समयमा भन्दा दशैँमा अत्यधिक नै रक्सीको खपत हुन्छ। साथै तास खेल्ने, फिल्म खेल्ने, कम्प्युटर मोबाइलमा गेम खेल्ने, इन्टरनेट सोसियल मिडियामा व्यस्त हुने पनि अलि धेरै नै हुन्छन्। यी कार्यहरूले हामीलाई खाना अत्यधिक र व्यायाम कम गराउँछ, सजिलै तौल बढाउन मद्दत गर्छ। दशैँमा हामी एकै दिनमा 4000 5000 क्यालोरी खान्छौँ होला, तर शरीरले केही पनि कसरत नगरी बसी बसी खायौँ भने त 2000 क्यालोरी पनि खर्च हुँदैन। अनि त्यो 2-3 हजार क्यालोरी बेसी के गर्ने? क्यालोरी भन्नाले कार्बोहाइड्रेट, प्रोटिन, चिल्लो खाद्यान्नबाट प्राप्त हुने शक्ति हो। 1 ग्राम कार्बोहाइड्रेट वा प्रोटिनले 4 क्यालोरी दिन्छ भने 1 ग्राम चिल्लोले 9 क्यालोरी दिन्छ। 9 ग्राम रक्सी पियो भने 7 क्यालोरी पाइन्छ भने 300 मिली कोक खायो भने 120 क्यालोरी शक्ति पाइन्छ। ती क्यालोरी प्रदान गर्ने मासु, दुध, दही, पनिर जन्य एनिमल फ्याट राम्ररी प्रयोग हुन पाएन भने त जम्ने नै भयो, कि कलेजोमा कि रक्तनलीमा। रक्तनलीको चिल्लो पदार्थ बढ्दै जानाले रक्तनली नै बन्द हुने खतरा हुन्छ र हृदयाघात, मस्तिष्कघात हुने खतरा हुन्छ। अत दशैँमा रमाइलो गर्नुपर्छ, खानुपर्छ, तर आवश्यकता अनुसार मात्र, खाएको खाइ नगर्ने। तर सबैभन्दा महत्त्वपूर्ण व्यायाम पनि यथेष्ट गर्नुपर्छ। व्यायाम गर्नुपर्यो भनेर पनि त्यति सजिलो कहाँ छ र? व्यायामका लागि यसो गरे कसो होला? धेरैजसो बिहान मन्दिर त दर्शन गर्न गइहालिन्छ। त्यो समयमा गाडी मोटरसाइकल प्रयोग नगरिकन बिहान 2-3 घन्टा हिँडेर गई सबै ठाउँ पुग्यौँ भने साथीभाइ परिवारजनसँग गफ पनि हुने, हिँड्दा रमाइलो पनि हुने, महत्त्वपूर्ण व्यायाम पनि हुने। खाना बनाउने र गफिने बेलामा पनि मेच वा सोफामा बस्नुको सट्टा उभिएर नै गर्ने गऱ्यौँ भने नदेखिने गरी अर्को व्यायाम हुन्छ। तास खेल्ने, टिभी हेर्ने भन्दा घर आँगनमा ब्याडमिन्टन खेल्ने, टेबल टेनिस खेल्ने, बल खेल्ने भयो भने अर्को व्यायाम हुन्छ। कतिपय ठाउँ आफू पहिले कहिल्यै नगएको छ भने यो बिदामा त्यो ठाउँमा पैदल किन नपुग्ने? 3-4 घन्टा पैदलै गएर विभिन्न नौलो ठाउँको रमाइलो बटुल्यौँ भने रमाइलोसँग व्यायाम पनि भयो। बेलुका पनि खाना पश्चात 1 घन्टा सपरिवार नै घर बाहिर पैदल घुमेर आयौँ भने अर्को आनन्द लिन सकिन्छ। अनि केटाकेटीहरूलाई पनि सकेसम्म शारीरिक व्यायाम हुने खालका खेलहरूमा समावेश गराउन सकिन्छ। फुटसल हुन्छ कि साइक्लिङ, क्रिकेट हुन्छ कि रनिङ गर्दा राम्रो हुन्छ। दशैँमा बाहिर धेरै नै मोटर गाडी नगुड्ने भएकाले पैदल यात्रा सँगसँगै साइक्लिङ, जगिङ, रनिङ पनि उत्तिकै सम्भव भएको हुनाले यो दशैँमा काठमाडौँवासीले किन रिङ रोड पुरै साइक्लिङ नगर्ने वा स्वयम्भूदेखि पशुपतिसम्म किन रनिङ नगर्ने वा सबै देवीका मन्दिर पैदलै किन नभ्याउने वा नारायण स्थान, गोदावरी, टोखा, गोकर्ण, चोभार आदि ठाउँहरू किन पैदल हिँडेर अनुभव नगर्ने? काठमाडौँ बाहिरकाले पनि आफ्नो ठाउँको रमाइलोपना किन पैदलै डुलेर नगर्ने? जसरी भए पनि आफ्नो शरीरलाई बसाएर मात्र नराखेर चलायमान राख्यौँ भने थप क्यालोरी प्रयोग गर्न पाउँछौँ। त्यसैले यो दशैँ रमाइलो गरी मनाउने बेला खानाको कमीका साथै हिँड्ने कामलाई पनि तीव्रता दिन सक्यौँ भने दशैँ मङ्गलमय हुनका साथै स्वस्थकर पनि हुन सक्छ।